तपाईहरुको अमूल्य समय खेर नफाली म नम्बर वाइज फटाफट भन्दै जानेछु, भिडियो ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला एमएक्स प्लेयरमा एक नम्बरमा थेम्स चेन्ज गर्नको लागि तपाई यो राइट साइडको टपमा तीनवटा थोप्ला जस्तो देखिन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा क्लिक गर्नुहोस् अनि लिस्टमा जानुहोस्। यहाँ थेम्सको अप्सन आउँछ। यहाँ भएको कुनै पनि कलर तपाईले चुज गरेर राख्न सक्नुहुन्छ। सपोज मैले रेड कलर चुज गरेँ, अब मेरो थेम्स चेन्ज भइसक्यो। नम्बर 2 मा डबल ट्याप, जस्तै पहिला यो अटोमेटिक आउँथ्यो, अहिले चाहिँ हामीले सेटिङमा गएर सेटअप गर्नुपर्छ। त्यसको लागि फेरि त्यही तीनवटा थोप्लामा क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस् अनि प्लेयरमा जानुहोस्, त्यसपछि कन्ट्रोल्समा क्लिक गर्नुहोस् अनि यहाँनिर double tap play pause button छ, यसमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। अब तपाईको भिडियो डबल ट्याप गर्दा प्ले हुन्छ, डबल ट्याप गर्दा पज पनि हुन्छ। त्यस्तै अब नम्बर 3 मा कस्टमाइजेसन, त्यसको लागि फेरि यो तीनवटा डटमा जानुस्, यहाँबाट डिस्प्लेमा क्लिक गर्नुहोस्, त्यसपछि सेटिङमा जानुस्। अब यहाँ तपाईले आफ्नो मन परेको कलर चुज गर्न सक्नुहुन्छ। यो प्रोसेस बार, यसको लागि म ग्रिन कलर चुज गर्छु। कन्ट्रोल्सको लागि रेड कलर चुज गर्छु। अब तपाईले हेर्नुहोस्, यो हेर्दा अलग्गै देख्न सकिन्छ, भिन्न खालको एमएक्स प्लेयर जस्तो लाग्दैन, अरू कुनै प्लेयर जस्तो लाग्न सक्छ, किनकि यो एमएक्स प्लेयर नै हो, तर यसमा यो हिडन फिचरहरू थुप्रै छ। त्यस्तै अर्को एउटा फिचर छ यसैमा, फेरि यहीँ क्लिक गर्नुहोस्, त्यसपछि डिस्प्लेमा जानुहोस्, सेटिङमा जानुहोस् अनि यहाँ दाहिनेतिर स्क्रिन विभिन्न छ। यो तपाईले अब आफ्नो अनुकूल धेरै चिजहरू गर्न सक्नुहुन्छ। मैले मेन मेन मात्र भन्दैछु, डिटेलमा भन्दा धेरै लामो भिडियो हुन्छ। अब यहाँनिर छ एउटा इन्ट्रेस्टिङ यो लक सिस्टम छ। यो लक मोडमा हामीले सुरुमा इन्स्टल गर्दा डिफल्टमा यो लक मात्रै हुन्छ, तर यसलाई हामीले चेन्ज गर्न सकिन्छ। किड्स लक र kids lock plus touch effect, यसमा क्लिक गर्यो भने यो इफेक्टहरू विभिन्न इफेक्टहरू देखाउँछ, जुन बच्चाहरूको लागि रमाइलो उपयोगी हुन्छ। यसपछि अब तपाईहरु ब्याक गरेर यहाँनिर भिडियो प्ले गरेर हेर्नुहोस् र लक गर्नुहोस् स्क्रिन। अब तपाईले यहाँ जहाँ छुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ विभिन्न इफेक्टहरू देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा। यो बच्चाहरूको लागि यस्तो एकदम मनपर्छ र यो उपयोगी हुन सक्छ, र ठुला मान्छेको लागि पनि थाहा छैन भने यो केही नयाँ जस्तो लाग्न, नयाँ अनुभूति हुनसक्छ। अब इम्पोर्टेन्ट कुरा, यसलाई कसरी ब्याक गर्ने, जहाँ छोए पनि इफेक्ट देखाउँछ, ब्याक अप्सन आउँदैन भने अब यसको लागि ध्यान दिएर सुन्नुहोस्। यसको लागि कुनै त्यस्तो ऊ छैन, सिर्फ चारवटा कर्नरमा क्रमशः टच गर्दै जानुहोस्। चारवटा कर्नरमा टच गरेपछि यो खुल्यो। अब हाइड फाइल, जस्तै कि अब यो फोल्डर नै सिलेक्ट गर्ने हो भने हामीलाई यहाँ हाइड बटन अप्सन देखिन्छ, तर जब हामी फाइल सिलेक्ट गर्छौँ त्यसपछि यहाँ हाइडको अप्सन देखिँदैन। अब यसलाई कसरी हाइड गर्ने त्यसबारेमा यसलाई सिलेक्ट गर्नुहोस्, जुन फाइल हाइड गर्नु छ फोल्डरभित्रको त्यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि तल देखेको यो मार्करमा जस्तो पेन जस्तोमा सिलेक्ट गर्नुहोस्। त्यसपछि सबैभन्दा अगाडि एउटा डट थोप्ला दिनुहोस् अनि ओके गर्नुहोस्, फाइल हाइड। अब यहाँ छैन। अब फेरि यो फाइललाई यहाँ ल्याउनको लागि फेरि यो थ्री डटमा जानुहोस्, त्यसपछि फेरि सेटिङमा जानुहोस्, त्यसपछि लिस्टमा जानुहोस्, सो हिडन फाइल एन्ड फोल्डर्समा क्लिक गर्नुहोस्। अब तपाईको फाइल फेरि त्यहीँ आइसक्यो। अब यो तपाईले दिएको डटलाई पनि थोप्लालाई पनि मेटाइदिँदा हुन्छ। अब जस्तोको त्यस्तै भइसक्यो फाइल। अब हामी कुरा गर्छौँ ब्याक बटन। स्क्रिनमा भिडियो प्ले भइरहँदा बाई मिस्टेक तपाईँको ब्याक बटन प्रेस भयो भने अटोमेटिक भिडियो ब्याक हुने हुनसक्छ, त्यसले तपाईँलाई झमेला हुनसक्छ हेर्दा हेर्दै ब्याक हुँदा। त्यसको लागि यहाँ गएर सेटिङमा प्लेयर सिलेक्ट गर्नुहोस्, त्यसपछि डबल ट्याप the back बटनमा सिलेक्ट गर्नुहोस्। अब तपाईँको भिडियो प्ले भएपछि पनि एक टाइम बाई मिस्टेक थिचियो भने पनि त्यहाँ प्रेस हुँदाखेरि पनि तपाईँको भिडियो ब्याक हुँदैन। जब तपाईँले डबल ट्याप गर्नुहुन्छ अनि मात्रै ब्याक हुन्छ। अब लास्ट अन्तिममा अडियो सानो आएको छ र अडियो आफूलाई त्योभन्दा ठुलो बनाउनु छ भने सेटिङमा सिलेक्ट गर्नुहोस्, डेकोडरमा जानुहोस्, डेकोडरमा गएर युज HW plus decoder select गरिदिनुहोस्। त्यसपछि ब्याक आउनुहोस् अनि यहाँ स्क्रिनमा प्ले गरेर यसमा पनि HW plus डेकोडरमा सिलेक्ट गरिदिनुहोस्। अब तपाईँको चाहिँ भोल्युम चाहिँ पहिलाको भन्दा डबल हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। तपाईँका अन्य आफन्त मित्रजनका लागि पनि यो उपयोगी हुन सक्छ, त्यसैले लाइक र सेयर गरिदिनुहोला। हस् त, धन्यवाद।